यहाँको के बाघसँग जम्काभेट भएको छ?
किन नआउनु, बाघको नेटो त्यो तर्नी गौडो, त्यहाँ मृग बाघ चर्ने बाटै त्यही हो।
हजुर।
त्यसो भएर अहिले त्यता जान्छ उहाँहरूलाई अहिले देखाउँछ त्यहाँ पनि ठाउँ बस्नुहोस्, तपाईँहरू यसरी बस्नुहोस् भनेर उहाँ म देखाउँदैछु, म देखाउन आएको।
हो हो
हुन त म अहिले पत्याउने मान्छे छैन कसैले नि, तर चाहिँ म देखाउन आएको सशस्त्र एसबीले भनेर तपाईँले देखाइदिनुहोस् ठाउँ भनेर म आएको।
हो।
र उहाँहरूलाई
तपाईँलाई थाहा छ बाघ कुन बाटो हिँड्छ, के गर्छ र त्यसलाई कसरी आफ्नो जालमा पार्नुपर्छ भन्ने कुराहरू चाहिँ यो जसरी जङ्गलमा स्पेसली वन कार्यालयका कर्मचारीहरूलाई स्पेसली ट्रेनिङ दिइन्छ यसको, होइन?
अँ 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 हजुर हजुर
तपाईँलाई त केही पनि थाहा छैन यसको अनुभव, तर पनि तपाईँको एउटा एक्सपिरियन्सले तपाईँले काम गरिरहनु भएको छ, होइन?
अँ गरिरहेको छु। अँ
तर तपाईँलाई लाग्दैन यो वन कार्यालयका कर्मचारीहरू कहाँ सुतेर बसिरहेछन्?
अँ
तपाईँले काम गरिरहनु भएको छ जुन वन कार्यालयका कर्मचारीहरूले गर्ने काम चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अँ अँ अब उहाँहरूले आदेश दिएर मात्रै हामीले गरे हो, नत्र हामीलाई त्यो वास्ता वास्तै थिएन।
उहाँहरूले आदेश भन्दा पनि कतिको आइरहनु भएको छ उहाँहरूको काम हो नि त यो त।
होइन, उहाँहरू 3-4 पटक चाहिँ यो पहिलो खोर बनाउँदा आउनुभयो, रेन्जरहरू डेफुहरू सबै आएर मेरो अन्तर्वार्ता फोटो सारा लिएर जानुभयो। त्यहाँ पछाडि पल्तिर जानुभयो, त्यहाँ पनि त्यही अन्तर्वार्ता हो। अनि सिडिओ साहब आउनुभयो, आसी बा बुढा बा खाजा खाने भनेर स्वागत गरेर जानुभयो।
तपाईँले यत्रो मेहनत गरिरहनु भएको छ, तपाईँलाई खाजा मात्रै कि वन कार्यालयबाट केही पुरस्कारहरू, केही इनाम, केही कुनै कुराहरू छैन?
होइन, केही नै मिलेको छैन, छैन।
के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने उहाँहरूले
जुन काम वन कार्यालयका कर्मचारीले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ भने तपाईँ त सारा काम छोडेर लागिरहनु भएको छ नि कसैको ज्यान बचाउनको लागि।
अँ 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 लागेको छु। अँ हो नि त,
हुन त तपाईँ यो गाउँको एउटा जान्ने बुझ्ने, होइन, व्यक्ति भएको नाताले तपाईँले गरिरहनु भएको छ, तर पनि अब यसरी त सधैँ चल्दैन, होइन?
हजुर गरिरहेको छु, हजुर चल्दैन हजुर।
केही भन्न चाहनुहुन्छ?
के भन्ने सर, अब उहाँहरूले ल तपाईँलाई केही स्वागत भने ठिक छु, नभए अब मैले केटाहरू लिएर काम गरिराखेको छु, केटाहरू आउँछन् काम भएपछि म बोलाउँछु, तुरुन्तै मैले भनेपछि आइहाल्छन् केटाहरू।
तपाईँलाई लाग्दैन अब वन कार्यालयले यस्तै खालको विभिन्न ठाउँमा घटनाहरू घटिरहेछन्, त्यो ठाउँमा तपाईँलाई यदि जागिरीमै राखिदियो भने त तपाईँले धेरै आइडियाले धेरै काम गर्न सक्नुहुने रहेछ भन्ने देखियो।
हजुर घटिरहेछ। अँ अँ
उहाँहरूले पनि पुष्टि गर्नुभयो, होइन?
अँ गर्नुभयो,
उहाँहरूका आफ्ना कर्मचारी भन्दा पनि तपाईँलाई विश्वास गरेर छोड्नु भएको छ भने तपाईँका केही छन् भनाइहरू, माग केही छ?
सोध्नु भएको छ, हो हो त्यो त। अरू खास केही छैन, छैन माग मेरो। अब उहाँहरूले ल भने ठिकै छु, नभए अब गाउँलेले यो गरिदिनुहोस् भने हजुर
गाउँको लागि जे गर्नुपर्ने हो सपोर्ट गर्छु भन्ने तपाईँको भनाइ।
उहाँहरूले पनि यो काम गर्नुहोस् बा भनेर यहाँ सशस्त्र एसबी कराहन् तपाईँको हरजना आउँछ बा भने नि त्यति हो। बाहिर नि हामीले बाला गर्ने छ भनेर अस्ति केदार रेन्जर डेफु साहब आउनुभएको थियो, हामीले तपाईँलाई गर्ने छ बा भने गर्ने नगर्ने उनीहरूको हेर्दै जाउँ।
के हो हेर्दै जाउँ होइन? कति उमेरको हुनुभयो बुवा?
म अहिले 77 वर्ष।
77 वर्ष।
हजुर
के जमानामा जागिर खानु भएको थियो, के थियो पेसा व्यवसाय?
मैले जागिर, म गोठालो सिखारी पनि हो, गोठालो नै, मेरो वस्तु पनि नाश गर्ने यो काम त्यताडे आएको क्या मलाई, कसैले सिकाएर होइन, म आफसे आफ गर्दै जाँदा बुढाहरूले सहयोग गर्नुभयो।
हो।
पछि 5-7 दिनपछि ओहो यो केटो एक्लै यस्तो काम अवस्था गर्न हामी जाऊँ भनेर बुढाहरू आएर लाइमेली गरेर खोर उभ्याइएको हो जमानामा सायद 23 सालमा। त्यहाँदेखि ठप्प भएको थियो, बन्द भयो। त्यसमा 3टा पारेको हो बाघ, त्यहाँ ठप्प भएको थियो। त्यो साल मान्छे नि खाएको। अहिले चाहिँ खास खोज्दै आएको मलाई।
अहिले जतिजना बच्चाहरूलाई बाघले हमला गर्यो, जसको ज्यान गयो, होइन, ती बच्चाहरू लगभग कति उमेरका थिए होला?
अँ गयो। अब कोही त्यो 3 वर्षको थियो यहाँको बच्चा, त्यो 7 वर्षको थियो, अस्ति खाएको 7 वर्षको।
एउटा 3 वर्षको, एउटा 7 वर्षको,
अँ एउटा 10 वर्षको अलि माथि खाएको।
एउटा 10 वर्षको।
हजुर
जुन जुन बच्चा खायो, छोरा थियो कि छोरी थियो?
हजुर छोरा, अँ छोरा छोरा एउटा उहाँ उतापट्टि यही भानुमा उता चिसो पानी भन्ने ठाउँमा पोहोरै खाएको, एउटा चाम्बासमा बच्चै खाएको।
सबै तीनवटै बच्चा छोरा छोरा। भनेपछि तपाईँको भनाइ उसले जति पनि अहिले बाघले हमला गरिरहेछ चितुवाले, त्यो चाहिँ छोरै छोरालाई गरिरहेछ।
अँ छोरै छोरालाई के बच्चा बच्चीहरूलाई 2-3वटालाई कोपार्यो,
बच्चीहरूलाई पनि कोपारेको छ।
एउटा बच्चा घाइते भयो, आँगनबाडी नै कोपारे हो, त्यो सन्चो भयो। एउटा बच्ची नि सन्चो भएर ल्यायो, कोपारेको मात्रै हो। र अरू अब 3-4 जना मरे, 5 जना मरे खायो। पोहोर 75 यो 76सम्म 6 जना मान्छे खाइसक्यो।
टोटल एक वर्षको अन्तरालमा 6वटा बच्चा खायो, जसमध्ये 6वटै पुरुष होइन, जुन बच्चा चाहिँ।
खायो। एउटा बच्ची चाहिँ बच्ची हो, 9-10 वर्षको चाहिँ भगुथकमा, यही वार्ड 2 वार्डको हो।
हजुर,
त्यो चाहिँ बच्ची हो, छेत्रीको नातिनी।
तपाईँलाई के लाग्छ जस्तो उसले केटैलाई मात्र हमला गर्ने होइन, छोरालाई मात्र हमला गर्ने, छोरीलाई हमला नगर्ने देखियो नि त यो हेर्दाखेरि त होइन।
त देखियो।
छोरीलाई कोपर्यो तर त्यति भयानक तरिकाले जस्तो मृत्युकै मुखमा अहिलेसम्म कसै छोरीलाई पुऱ्याएको छैन।
समात्न सकेन, छैन,
छोरा जति पनि मृत्यु भए सबै छोरा मात्रै भए।
छोरा मात्रै भयो।
के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यो विषयमा?
त्यो कपडाले अलिकति बच्चीहरूको त छोरीको त कपडा अलिक बढी हुन्छ नि, त्यसले गर्दाखेरि लटपटिए त्यो फुत्किन भ्यायो क्या, त्यो कपडाले गर्दाखेरि। छोराको त कट्टु र गन्जी मात्रै हुन्छ, झ्याप्पै समात्न पायो।
कहाँ समात्छ बाघले सुरुमा बुवा?
बाघले यहीँ समात्छ, यहीँ घप्पै।
घेक्रो?
अब यत्र दारा हुन्छन्, दोहोरो माथि तल चारवटा दाराले घरेप्पा बनाएर फुटाइहाल्छ नि।
हजुर।
तपाईँले अहिलेसम्म सबै घटनामा जोडिनु भएको छैन, 6वटै घटनामा जोडिनु भएको छैन।
हजुर।
6वटै घटनामा जोडिँदा कहाँनिर तपाईँले हेर्नुभयो उसले चाहिँ मोस्ट यो एट्याक गरेको ठाउँ चाहिँ घाँटी नै हो?
घाँटी नै हो, यहीँ नै पक्रिन्छ।
हजुर।
कुकुरलाई चाहिँ यताडि यताडि सक्दैन अगाडि अगाडि, मान्छेलाई चाहिँ अगाडि अगाडि हो, गाई बस्तुलाई नि यहीँ हो, कुकुरलाई चाहिँ पछाडि अगाडि हो, सक्दैन नि कुकुरलाई अगाडि अगाडि झम्टिन। ल हेर्नुहोस्, उसको नि नगरे दारा हुन्छ, त्यसो भए हुनाले आक्रमण गर्छ। कुकुर नि भर्सके त जाइलाग्छ। त्यसले गर्दाखेरि यहाँ मान्छेलाई अगाडि नै झाम्टो यहीँ हो, बाख्रो गाई पाडो अगाडि नै समातेर यहीँ नै मारिदिने हो।
अब जसरी एउटालाई पार्नुभयो होइन, अब यो जुन हमला गरिरहेछ त्यसलाई त तपाईँले अझै समाउन सक्नु भएको छैन।
हजुर। सकेका छैन, सकेका छैन।
के छ सम्भव कतिको?
होइन, यसलाई प्रयास मैले लागेर गर्छु। यहाँ मान्छेले मलाई टेवा दिएन, यो वार्डवासीले मेरो पछि लाग्छ भने यसलाई निर्मल बनाउन सकिन्छ। मैले अब बोकुवा घुम्तीखोर बनाइदिन्छु भनेको छु। यहाँ कोही तात्दैन घुम्तीखोर। अब जस्तै नेटो आज सशस्त्र बस्छ यहाँ, त्यहाँ बस्छ, अनि त्यो उतापट्टि अस्ति घात गरेको ठाउँ बस्छ। म नेटो देखाइदिन्छु उनीहरूलाई, त्यो त्यो ठाउँमा बस, भरे 4 बजीदेखि आएर बाख्रो बाँधेर भनेर म सिकाउन आएको उनीहरूलाई। म नि एउटा लोकल सिकारी हुँ, उनीहरू अब तालिम प्राप्त भएको सिकारी। हेर्नुहोस्, म सिकाउन आएको।
हस् त बुवा, तपाईँले जुन समाजको लागि गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ होइन, तपाईँलाई साँच्ची हामी सम्मान गर्न चाहन्छौँ।
र हजुर हजुर हजुर।
र अन्तिममा केही भन्न चाहनुहुन्छ?
के अरू के भन्ने सर, पारिसकियो।
एउटामा चाहिँ पारिसक्नुभयो, लगभग कति ठुलो थियो?
त्यो 90-100 किलो कति थियो।
90-100 किलो। के लाग्छ जुनलाई तपाईँले जालमा पार्नुभयो, पासोमा पार्नुभयो, त्यसले नै अगाडिका बच्चाहरूलाई मारेको हो या के लाग्छ तपाईँलाई?
त्यहाँभन्दा हजुर त्यसले त्यो भाले हो हजुर, भालेले मार्दैन बच्चा, यो पोथीले मारेको छ। बच्चा जति छ पोथीले मारेको छ।
भनेपछि त्यो निर्दोष थियो।
निर्दोष नै सम्झिनु पऱ्यो। त्यो जाने बित्तिकै पोथी आएर डुक्रिन थाल्यो, त्यही वरिपरि नै त्यो पोथी आएर गर्न थाल्यो। अहिले बच्चा लिएर हिँडेको छ। अब वनमा जङ्गलमा वस्तु लैन्थ्यो, गाई गोरु भैँसी पाडा, अहिले बन्दै छ। घर घरै चिया छ, बाख्रो थुत्यो बाख्रै लान्छ, घरै पिँढीहरू बाँध्या बाख्रो लैदियो, अनि बच्चा लान्छ। यसको काम केही छ, जे भेट्यो त्यही खाइदिन्छ। आज तपाईँ हामी जस्तो अलि ठुलो मान्छेलाई सकेको छैन, बच्चालाई बोकेर लाने जति त्यो आएर बनायो, बच्चालाई लगायो खुवायो उसले, बच्चा लिएर हिँडेको छ बाघले। त्यसले गर्दाखेरि ज्यादाजी भयो यहाँ।
योभन्दा पहिला पनि यस्तो घटना थियो कि बुवा यो पहिलो?
यो 23 सालमा भएको, 2023 सालमा दुईवटा बच्चा खाएको, एउटा यहीँ 7 नम्बर वार्डमा भकुन्चोक, एउटा सार्कीको, एउटा हेर त्यो नागनानीमा नैयाको बच्चा क्या खाएको एक साल। त्यो साल मेरो हिउँदा क्षति पुर्याएर मैले खोर बनाएर थापेको। म सिकार नै गर्थेँ जमाना 18 सालदेखि सिकार गरेर हिँड्थेँ म। मलाई बाघै लिएर बाँदरले सताएर त्यो बेलामा पनि। अनि म 4 नम्बर अहिले यो 2 नम्बर झरेको 41 वर्ष लाग्यो। यहाँनिर चाहिँ सानो सुन थियो, अहिले आएर मलाई खोजेर आइरहेका छन् मान्छे।
सबै अगाडि।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ यति बेला टोली जुन बाघलाई समात्ने भनिएको टोली चाहिँ जङ्गलमा छिर्दैछौँ हामी। यहाँ यो बाख्रोलाई चाहिँ एउटा पासोमा राखिन्छ, जहाँ बाख्रोलाई बाघ खान भनेर आउँदाखेरि चाहिँ त्यो पासोभित्र चाहिँ बाघलाई थुनिनेछ। यहाँ धेरैजना बच्चाहरूलाई खाइसकेको अवस्था छ र भर्खरै पनि एउटा गाईलाई खाइ झम्टिएको छ बाघले। र अहिले यस ठाउँमा चाहिँ तनहुँको यो ठाउँमा चाहिँ ठाउँ ठाउँमा त्यो पासोहरू बनाइएको छ जहाँ बाघलाई समात्न सकियोस् भनेर। निकै नै